नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाई सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2 बाट प्रत्येक साताको आइतबार ठिक यसै समयदेखि सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी तपाईहरूले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। यसैबीच आज हामी गोर्खा 8 मिरकोटका साथी बिपिन खनालले पठाउनु भएको कथा पागल केटो वाचन गर्दैछौँ। बिपिन खनाल गोर्खा 8 मिरकोटमा जन्मनु भएको हो। बुबा हृदय हरि खनाल र आमा रमा खनालबाट जन्मनुभएका बिपिन खनाल हाल भैरहवा रूपन्देहीमा हुनुहुन्छ। विशेषतः साहित्यप्रति कलम चलाउन मन पराउनुभएका बिपिन खनालको कथाहरू हामी यस अगाडि पनि वाचन गरिसकेका छौँ। कथा एक्लो यात्री, मनको व्यथा, पागल केटो लगायतका अत्यन्त मार्मिक कथाहरू बिपिन खनालले प्रेषित गर्नुभएको थियो। सो कथा हामीले वाचन गरिसकेका छौँ। तीमध्येको पागल केटो आज वाचन गर्दैछौँ। त्यसको पहिलो अंश वाचन गर्ने अनुमति चाहन्छु यो गीतबाट।
कसो कसो माया बस्यो मुटु भित्र खै को पस्यो, यो मन त्यो मन एउटै भयो।
कसो कसो माया बस्यो मुटु भित्र खैको पस्यो, यो मन त्यो मन एउटै भयो।
बिपिन, ए बिपिन, ढोका खोल त। कतै हराइरहेका मेरो ध्यान एक्कासी यस आवाजतर्फ एकाग्र भयो। थचक्क खाटमा बसेर मस्ती गरिरहेका मेरो ज्यानलाई दुःख दिने उद्देश्यले म खाटबाट उठेर बाहिरको मूल ढोकातर्फ लागेँ। सन्तोष आएको रहेछ। दुवै भित्र आयौँ। सन्तोषले आफ्नो गोजीबाट कुचुक्क खुम्चिएको टिकट निकाल्यो र मैतिर तेर्स्याउँदै ला राख भन्दै चुप बस्यो। म चुप लागेर उसले दिएको खुम्चिएको त्यो टिकट फिजाएर हेरेँ। मैले सन्तोषलाई भोलि बिहानको टिकट मगाएको, उसले पर्सि बिहानको पो टिकट लिएर आएको रहेछ त। कुरा बुझ्दै जाँदा भोलिको गाडी नपाएर पर्सिको टिकट लिएर आएको रहेछ। सन्तोष खाजा खाने बेला आएको थियो, त्यसैले मैले कोठामै दुईवटा चाउचाउ फरेर वाइवाईको सुप बनाएँ। खाजा खाइसकेपछि सन्तोषले आफ्नी प्रेमिकाले लास्टै तनाव दिएको कुरा सुनायो। मैले सान्त्वना दिने हेतुले बिस्तारै सब ठिक हुन्छ, चिन्ता नलिन भनेर सम्झाएँ। सन्तोषलाई मेरो कुराले सायद चित्त बुझेनछ। ऊ फेरि बोल्यो, होइन यार बिपिन, उसले मलाई बिहे गरौँ भन्छे। मैले हुन्छ भनेर सबै तामझाम मिलाएपछि अहिले आएर यति छिटो बिहे नगरौँ भन्छे। हेर्न, झन् मेरो त गाउँमा सबैतिर हल्ला फैलिसक्यो, अब बिहे भएन भने त मेरो इज्जत नै जान्छ यार। म पुनः उसलाई सम्झाउने कोसिसका साथ बोलेँ, हेर सन्तोष, सकेसम्म उसैलाई भेटेर यो समस्याको समाधान गर। तिमीहरू दुवैजना मिलेर यस विषयमा टुङ्गो लगाऊ, सबै ठिक भइहाल्छ नि। यदि यति गर्दा पनि भएन भने मै घरबाट फर्किँदा मेरो आमा बाबालाई लिएर आउँछु, अनि हामी सबै मिलेर उसको घर माग्न जाउँला। अनि त कसो नदेलान् र उसको परिवारले? सन्तोष यसपल्ट झोक्किँदै भन्यो, ह्या मुला, तैँले कसैलाई माया गरेको भए पो थाहा पाउँथिस् र। मान्छेलाई यहाँ कस्तो टेन्सन परिरहेछ, उसलाई चाहिँ खालि मजा गर्नुपर्छ। त मुलालाई मायाको स्वाद कस्तो हुन्छ भन्ने थाहा छ? मेरो जस्तै कसैसँग चोखो प्रेम बसेको भए पो थाहा पाउँथिस्। सन्तोषका यी वचनले तीरको स्वरूप लिए र सिधै मुटुमा प्रहार गरे। उसको त्यो प्रहारले कलेजी पनि चिरिक्क गर्यो। म आफै उसका कुराले हिरिक्क भएँ। अचानक कालीको मुहार मेरा आँखा अघि आउन थाले। मेरा आँखा अगाडि मैले उसैलाई पाउन थालेँ। आफूलाई रोक्ने प्रयास गर्दा गर्दा अनायासै आँखा रसाएर दुई थोपा आँसु सन्तोषकै अगाडि बगिहाले। त्यो आँसु हातले पुस्दै मुस्कुराउँदै म बोल्न थालेँ। बोली फुट्नै सकेन, स्वर अवरुद्ध भयो। कोसिस जारी राखेँ। एक फेर लामो सास फेरेर भने, मैले जस्तो माया त कसले गर्दो हो र सन्तोष? मैले जस्तो स्याहार कसले गर्दो हो र? केवल उसैका लागि, उसैको खुसीका लागि म पागलसम्म बने। उसैले पागल भनेर बोलाउँदा पनि म खिस्सा हाँसेर बसेँ। पागल शब्दले मेरो मुटु चसक्क पार्थ्यो, तर उसैको खुसीका लागि पागल शब्दलाई पनि साधारण मानेरै बसिरहेँ। मेरा अनेकौँ अथक प्रयासका बावजुद पनि मैले उसलाई सायद खुसी पार्न सकिनँ। सायद उसको जस्तो विश्वासघाती म बन्न सकिनँ। आफ्ना जन्मदिने बाबुआमालाई त्यागेर केवल उसैका लागि बाँच्ने कसम खाएको थिएँ।
तर पुरा गर्न सकिनँ सन्तोष। माया एकतर्फी नहुँदो रहेछ। जिन्दगीका सबै विषयमा उत्तीर्ण भइसके पनि माया भन्ने विषयमा अनुत्तीर्ण भएँ सन्तोष। म जति नै सफल हुने प्रयास गर्दा पनि सफल नभएपछि के नै लाग्दो रहेछ रे यार। मेरो त विश्वास नै उडिसक्यो यो माया भन्ने शब्दबाट। तैँले आफ्नो प्रेमिकाको विषयमा कुरा निकालेको भएर तँलाई सम्झाउने हेतुले मात्रै यो कुरा भनेको यार, चित्त नदुखाएस् है। सन्तोषले मेरो कुरा काट्दै भन्यो, ह्या रिसा छैन, किन रिसाउनु तँसँग, अलिकति तनाव मात्रै भएको छ क्या। बरु तेरो यस विषयमा मलाई त खासै थाहा पनि थिएन त। कहिले लभ परेको तेरो? कहाँको केटी मन पराएको थिइस् र? अनि आखिर के भयो त्यस्तो जसले गर्दा तिमीहरू टाढियौ? कुरा केही वर्ष अगाडिको हो यार। एसएलसीको परीक्षा सकाएर 2 दिन अघि मात्रै घर पुगेको थिएँ। एसएलसी पछिको 3 महिना बिदालाई घरमै राखेर घरमै बसेर सकाउने विचार गरेको थिएँ। घर परिवारमा हात पनि बढाउन सकिने र परिवारसँग बस्दा रमाइलो पनि हुने भएकाले सहरमा समय व्यतीत गर्नुभन्दा गाउँमै समय व्यतीत गर्नु उत्तम लाग्यो मलाई। म घर पुगेको देखेर सबै खुसी हुनुहुन्थ्यो। बिहान भकारो फाल्ने, वस्तुलाई घाँस काट्ने, दिउँसो गोठालो जाने, यसै गरी मैले आफ्नो दिन कटाइरहेको थिएँ। एक दिन घरकै कामले म तल बेसीसम्म झर्नुपर्ने भयो। त्यसैले त्यस दिन म वस्तुको गोठालो नहेरी बेसी झरेँ। बेसीको काम सकाएर फर्कनै लागेको थिएँ। मेरो नजर एक पसलमा दगुरिहाल्यो। पेट न हो, पसल देख्ने बित्तिकै कराउन थाल्यो। पेट कराउन साथ मुख मिठिन थाल्यो। मुख मिठिन साथ मुखमा पानीको बाढी पनि आयो। मेरा पाइला त्यसै पसलतिर बढ्न थाले। सरासर अगाडि बढिरहेका मेरा पाइला अचानक टक्क रोकिए। अघिसम्म पसल पुग्न आतुर मेरा पाइला अहिले एकाएक रोकिएको देखेर म आफै अचम्मित परिरहेको थिएँ। पेट पुनः करायो। नजर फेरि पसलतिर दगुर्यो। ओठमा मुस्कान छायो। मेरा आँखा अगाडि एउटी स्वर्गकी परीको आगमन भए जस्तै लाग्यो। कराइरहेको पेटको भोल्युम अफ भयो। मुखमा आएको बाढी सुकेर गयो। मेरा पाइला त्यहीँ रोकिरहेका थिए। नजरले केवल परैबाट उसलाई हेरिरहेका थिए। अनि बिपिन, तैँले बोलाइनस् र उसलाई? साथी, तँ चुप लागेर सुन्न। ल ल छिटो भन्। मैले त्यति राम्री केटी अहिलेसम्म देखेको थिइनँ यार। म त एकहोरो भएर उसलाई हेरेको हेरै भएछु। सायद लगातारको गाडीको हर्नले मलाई झकझकायो। म बाटोको छेउतिर सरेँ। गाडीको गुरुले कस्तो पागल रहेछ भन्दै नाना थरी कुरा सुनाएर गयो। म केवल गुरुको अनुहारमा हेरेर मुस्कुराएँ। हेर्दा हेर्दै त्यो गुरुको गाडी पनि आँखाबाट बिलायो। झल्यास सम्झेँ उसलाई। पसलतिर आँखा दगुराएँ। ला, पसलमा त कोही छैन त। अनि उसलाई नदेख्दा मेरो मन बेचैन भएर आयो। मेरो नजर दायाँ बायाँ दगुर्न थाल्यो। रातो कुर्ता लगाएकी उसलाई परैबाट मेरा आँखाले ठ्याक्कै चिनिहाले। ढिला नगरी उसको पछि लागे। एकछिन त उसको पिछा गर्नु ठिक होला र भनेर सोचेँ पनि। फेरि आज पछि नलागे कहिले भेट होला, कसरी भेट्ने होला भनेर म चुपचाप उसको पछाडि लागिरहेँ। मभन्दा अलिक परै थिए ऊ, त्यही पनि भेटाउँछु कि भन्ने आशाले पछि पछि गइरहेको थिएँ। मलाई त बस उसको घर पत्ता लगाउनु थियो। उसको पछि लाग्दा लाग्दै घरबाट फोन आयो। टक्क रोकिएँ अनि फोन उठाएँ। कुरा गरेर फोन राखी अगाडि हेरेको मात्र के थिएँ, ऊ हराइसकिछ। एकछिन अघिसम्म उसलाई देखेको ठाउँबाट बेजोडसँग दगुर्दै म पुगेँ, तर अहाँ कसैलाई पनि त्यहाँ देखिनँ। बाटो पुरै खाली थियो। बाटोको छेउछाउ चारैतिर घरै घरहरू थियो। उसको घर कुन होला भनेर मैले पत्ता लगाउनै सकिनँ। अनि अनुहार कालो बनाउँदै घोसे मुन्टो लगाएर आफ्नै घरतिर फर्किएँ। राति खाना खाएर सुत्न गएँ, तर अहाँ पटक्कै निन्द्रा परेन। उसैलाई सम्झिन थालेँ। बिहान उठेपछि पुनः सदाझैँ भकारो, गोबर फाल्ने, घाँस दाउरा, गोठालो, त्यसरी दिन बित्न थाल्यो। गोठालो जाँदा पनि मन अस्थिर हुन सकेन। केवल उसैको यादले सताउन थाल्यो मलाई। सँगै रहेका गोठाला मित्रहरूले यसको त पिरिम बसेको जस्तो छ है भनेर जिस्क्याउन समेत बाँकी राखेनन्। आज पनि बिहानदेखि नै उसलाई सम्झिरहेको थिएँ मैले। उसैको यादको प्रभावले त होला बिहानको गोबर फाल्दा तल्लो घरकै आमैको ज्यानभरि पारिदिएको थिएँ मैले गोबर। घाँसको भारी बोकेर आउँदा पनि बाख्राले वस्तु नखाने घाँसको भारी लिएर घर पुगेको थिएँ म। उसको त्यो रूपले खै के गरेको थियो मलाई, जता हेरे पनि उसैले मात्र देख्थेँ। मेरो अप्रत्याशित व्यवहार देखेर बुवाको गाली त बिहानदेखि कति पटक खाएँ खाएँ मैले। भन्दा भने जस्तो होला, तर बुवाले गाली गर्दा पनि उसलाई नै देखिरहेको थिएँ म। आफ्नै बुवामा पनि उसैलाई पाइरहेको थिएँ। गोठालो जाँदा नि उही मेरो पारा। सबै साथीहरू मलाई जिस्क्याउँथे अनि म आफै मुस्कुराउँथेँ। यस्तो मलाई आजसम्म कहिले भएको थिएन। कसैलाई सम्झिएर म यसरी तडपिएको पनि थिइनँ। आजका दिनसम्म आइपुग्दा कुनै नारीको आगमनले विचलित नभएको मेरो मन उसको आगमनले विचलित भइसकेको थियो। सायद माया थियो यो। न त मैले उसलाई चिनेको थिएँ, न त उसको घर पत्ता लगाउन सकेको थिएँ, न त मलाई उसको नाम नै थाहा थियो, न त हामी एक अर्काबीच चिनजान नै थियो, न त उसले मलाई देखेकी थिए, न त उसले मेरो बारेमा केही थाहा पाएकी थिए, न मैले उसको बारेमा थाहा पाएको थिएँ, न त हामीले एकअर्काको परिवारलाई नै चिनेका थियौँ। जातभात नभनी, लोभ मोह नभनी, वर्ग कुल नभनी उसलाई मनले स्वीकार गरिसकेको थियो। सायद यो मायाकै स्वरूप थियो। एकै नजरमा दिल चोरी भइसकेको थियो। सायद त्यसैले त मन स्थिर थिएन मेरो। सायद त्यसैले त केवल उसैको मात्रै आगमन खोजिरहन्थ्यो मेरो मनले। दिनभर उसलाई मात्रै सम्झिरहेँ मैले। बेलुकी गोठाला साथीहरूसँगै वस्तु फर्काएँ। सबै आफ्ना गन्तव्य आएपछि छुटिँदै गए। घर आइपुग्नै लाग्दा ठुलो बाउले बोलाए। बिहान गोठालो आउँदा ठुला बाउकोमा कोदाली छाडेर गएको थिएँ। सायद कोदाली लिन बोलाए ठुलबाउले भन्दै उनको समीपमा पुगेँ। कोदालीको काम सक्यो त ठुलबा भनेर सोधेँ पनि मैले। त भर्खरै गोठालो गएर फर्किएछस्, घर जा, खाजा खाएर आ अनि लैजानु नि, मेरो अलिकति काम बाँकी छ, ठुलोबा मुस्कुराउँदै भने। भइहाल्छ नि ठुलबा भनेर म पनि घरतिर फर्किएँ। म फर्किएको मात्रै के थिएँ, गललल्ल हाँसो आयो मेरो कानमा। फर्किसकेको मेरो शरीर पुनः ठुलबाउको घरतिर एकाग्र भयो। बिस्तारै त्यो हाँसोलाई पछ्याउँदै मेरा पाइला अगाडि सरे। पिँढीमा ठुलबाउकी छोरी र उसलाई मुस्कुराइरहेको देखेँ मैले। उसलाई मेरा आँखा अगाडि पाउँदा साँच्चै 440 भोल्टको झट्का लागेको जस्तै भयो। आँखालाई विश्वास दिलाएर आफैमा मस्किन लागिसकेको मात्रै के थिएँ, एक्कासी एउटा चर्को आवाजले कानलाई ध्यान केन्द्रित गर्यो त्यतातिर। होइन, यो वस्तु कसको हो? मेरो बाली नाली सबै सखा पार्यो, सत्यानाश पार्यो यसले। वस्तु त लगाउन नसक्नेले किन वस्तु पाल्नु? यो कसको वस्तु हो? मेरो अनुहारमा रातो पिरो ताराहरू आए। अब हतार हतार ठुलबाको घरबाट निस्किएर आफ्ना वस्तुहरूतर्फ लागेँ म। मन डराइसकेको थियो। आफूले छाडेको ठाउँमा एउटा वस्तु देखिँदैन। म झनै आत्तिएँ। यताउता नजर डुलाउन थालेँ। केही वस्तुहरू अलि पर बारीमा हरिया मकै लडाएर खाइरहेको देखेँ। मेरो सातो गयो। तुरुन्तै बालीको डिलमा हाम फालेँ। परैबाट म हा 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 फर्की फर्की भन्दै अझ भनेको मान्दैनस्, के खालको वस्तु रहेछस्, हाइट गर्दै म च्याठिँदै ती वस्तुहरूको नजिक पुगेँ। म नजिक पुगेसँगै वस्तुहरू तल्लो काङ्लाबाट माथिल्लो काङ्लातिर उक्लिए। पुनः वरपर नजर डुलाएँ। अलि पर मुसे बाख्रो र लाटी बाख्रो अझै स्वाद लिइरहेका थिए हरिया मकैका पातहरू चपाएर। मेरो रिसको पारा झ्याप्पै बढेर आयो। हातले समय राखेको लौरी कसेर उनीहरूको माझ फ्याँकिदिएँ। लौरीले झटारो दिएपछि उनीहरू पनि फरक्क फर्किए र माथिल्लो काङ्लामा झ्याप्प उक्लिए। मेरो वस्तुले आज विध्वंस मचाए। झन्डै 20-25वटा मकैका त बोट मात्रै लडाए, सबै खाएर भ्याए पनि। अब तल्लो घरे आमैले मार्ने भइन् भन्दै एक्लै बरबराउँदै म पनि माथिल्लो काङ्लामा उक्लिएँ। वस्तु घर पुगिसकेका थिए। म घर पुगेर हातगोडा धोएँ अनि बाहिर पिँढीमा बसेँ। दाई, आज किन वस्तु छुट्टै छुट्टै लिएर आउनु भएको? कान्छी बहिनी भित्रबाट खाजा ल्याउँदै मलाई प्रश्न गर्छे। हेर्न कान्छी, त्यो ठुलबाउसँग गफ गर्न थाले, यता वस्तुले बित्ताइसकेछन्। तल्ला घरे आमैको मकै त सखा पारेछन्, बुढीले मार्ने भइन् आज। अनि यत्तिकैमा बहिनीले भने, त्यही त, म पनि खाजा बनाउन छाडी छाडी दुई फेर त वस्तु बाँध्न मात्रै निस्कन पर्यो। कान्छी मेरी बहिनी घरमा सबैभन्दा कान्छी भएकाले मैले उसलाई कान्छी नै भनेर बोलाउँछु। अनि बुबा आमा खै त कान्छी? चिउरा चपाउँदै म कान्छीलाई प्रश्न गर्छु। भैँसीलाई घाँस लिन जानुभएको छ, कान्छी भित्रैबाट उत्तर दिन्छे। चिउरा र चियाको आनन्द लिन नपाउँदै तल्ला घरे आमै ठ्याक्कै मेरा अगाडि देखा पर्छिन्। मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्छ। बिपिन बाबु, अघि तल मकै खाएको तिम्रै वस्तुले होइन? बुढी जङ्गिँदै प्रश्न गर्छे। डरले मुखको चिउरा घुटुक्क पार्न खोज्दा चिउरा घाँटीमै अड्कियो र एक्कासी गला लाग्छ। छेउमा रहेको अङ्खराको पानी गटगट पिउँछु। जुरुक्क उठेर आमैसँग माफी माग्छु। कहिले गोबर पारिदिएको छ, कहिले मकै खुवाएको छ, तिम्रो त एक मतीको पनि सोमत रहेनछ बाबु। तिमी त खतम रहेछौ नि, अनि तिम्रा खलक पनि उस्तै। आमैको मुखबाट नाना भाँती गाली निस्किरहेको मैले सुनिरहेको थिएँ। म चुपचाप बसेँ। उनको त्यस्तो पारा देखेर मलाई निकै रिस उठ्न थाल्यो अनि म पनि जङ्गिँदै भने, तिम्रो कति नै क्षति भएको छ र क्षतिपूर्ति दिउँला म, धेरै नकराउ। तर मेरो यो प्रयास झन् उल्टो पारिदिन्छन्, झन् कड्किन थाल्छिन्। बुवा आमा घाँसको भारी लिएर ठ्याक्कै आइपुग्नुभयो त्यही बेला। यसरी घाँसको भारी बोकेर आउनै पर्दैन नि, यति दुःख किन गर्न पर्यो? वस्तुलाई तल्लो काङ्ला लगाइदिए भइहाल्छ नि। हरिया मकै छन्, झन् पोसिला हुन्छन् वस्तुलाई, दुध पनि धेरै दिन्छन्। ती आमै बुवालाई देख्न साथ झन् पड्किन्।
मैले बुबालाई सबै वृत्तान्त सुनाएँ। बुबा मसँग रिसाउँदै के गरेको तैँले भनेर मलाई थर्काउन थाल्नुभयो। उता आमै फेरि कड्किन थालिन्। बुबाले भइहाल्यो नि त, एक फेरलाई छाडिदिनुहोस् न, यो गोरोले बिगार्यो, कति क्षति भएको छ, म त्यसको बरु हर्जना भरौँला, अब नरिसाउनुहोस्, छाडिदिनुहोस्। बुबाको यति कुरा सुनेपछि आमै चुप लागिन्। अब वस्तु हेर्दा ख्याल गरेर हेर्नु भन्दै आफ्नो घरतिर लागिन्। त भोलि गोठालो जानु पर्दैन, मै जाउँला भन्दै बुवा रिसाउँदै भित्र छिर्नुभयो। आमाले मलाई पुर्लुक्कै हेर्नुभयो। मैले झल्यास सम्झेँ, म त ठुलबाउकोमा पो जानुपर्ने थियो त। म सरासर ठुलबाउकोतिर लागेँ। उसलाई आज त जसरी पनि भेट्नुपर्छ भन्दै म मस्किन थालेँ। एकछिन अघिसम्म त्यही पिँढीमा देखेको उसलाई सुकुलभन्दा बढी केही देखिएन अहिले। मन खिन्न भयो, त्यहाँ बस्नै मन लागेन र फरक्क फर्किएँ। तगारो बाहिर अमृतालाई देखेँ। दाई कहाँ फर्किन लाग्नु भएको? हिँड्नु उतै, बाबाले कोदाली दिएर पठाउनु भएको छ, कोदाली लिएर जानु। अमृता अर्थात् ठुलबाउकी छोरी। एकछिन अघिसम्म अमृता र काली कुरा गरिरहेका थिए। मलाई अमृतासँगै कालीको बारेमा बुझ्न मन भयो। म अमृताको पछि पछि गएँ। अमृताले कोदाली मलाई जिम्मा दिई। अमृता, एउटा कुरा सोध्न मन लाग्यो। भनौँ, के कुरा हो? सोध्नु न दाई, मलाई फेरि जिस्क्याउने होइन नि। ल, किन जिस्क्याउने हजुरलाई? पक्का है त? ल ल पक्का। अब के सोध्न खोज्नु भएको भन्नु छिटो, मेरो खाना पकाउने काम छ उता। अमृता जङ्गिएर बोली, आज तिमीहरू पिँढीमा गफ गरेर राखेका थियौ नि, एउटा त तिमी हौ, अर्को को हो चिन्नै सकिनँ त मैले त। हेर हेर, म त हजुरले मेरो बारेमा सोध्न लाउनु भएको होला भने कि त। तिमीसँग त गफ गर्नै आएको हो कि, नौलो मान्छे देखेर तिमीलाई को रहेछ भनेर सोधेको नि। अनि अमृता हाँस्दै बोली, ऊ रूपा हो के, मलाई भेट्न आएकी, मेरी साथी हो। म गाउँमा आएकी छु भन्ने थाहा पाएपछि मलाई भेट्न आएकी। अनि मैले भने, रूपा? रूपा मेरो मिल्ने साथी। अनि उसको घर कहाँ हो त? तल बेसीमा हो। घरमा को को छन् उसको? किन हो दाजु? अनि मैले भने, त्यसै सोधेको हो कि, त्यसै सोध्या त होइन जस्तो लाग्यो है मलाई। या भन न, त्यति त्यति भन्न नि के गाह्रो भएको होला तिमीलाई? ऊ, उसको बाबा अनि उसको मम्मी। ए अनि ऊ कतिमा पढ्छे? त्यहीँ तलको बेसीको स्कुलमा पढ्छ कि, ऊ र म सँगै त हो नि, एउटै कक्षामा पढ्ने। म पो यहाँ पढ्न पाइनँ त, ऊ त यहीँ पढ्छे। अब अर्को वर्ष एसएलसी दिएपछि सँगै सहर गएर पढ्ने हो। ल ल ल, त्यो सब त ठिक छ। अनि उसको फोन नम्बर चाहिँ दिइराख न मलाई। फोन नम्बर पनि त्यसै मागे त होइन होला है दाजु। अमृता हाँस्दै बोली, ए देऊ न देऊ। नाइ, नम्बर त म दिन्न। किन? उसले फेरि जो कोहीले नम्बर नदिनु भनेकी छे। ह्या, म कहाँ जो पायो त्यही हो त नि, उसको हुनेवाला पो हो त। म चुप लागिहालेँ। के रे के रे के रे, हजुरको रे उसको? म हाँस्न मात्र थालेँ। मलाई लाज लाग्न थालिसकेको थियो। के हो दाजै, लभ परेको छ कि क्या हो? म फेरि हाँसेँ। पक्कै लभको चक्कर जस्तो छ है दाजुको, अब छिट्टै भोज खान पाइएला जस्तो छ। ए जब एउटा नम्बर दिन त मान्दैन तिमीले, के भोज खान पाउँछौ र? नम्बर चाहिँ सरी ल दाजु, दिन सक्दिनँ, बरु फेसबुक आइडी चाहिँ दिन सक्छु। हुन्छ हुन्छ हुन्छ, ल भनिहाल। always4you07@gmail.com, यही हो उसको आइडी। नाम चाहिँ रूपा क्युटी गर्ल भनेर लेखिएको छ। पर्खिनु है, म देखाइदिन्छु। अनि मैले त्यहीँ आफ्नो फेसबुक खोलेँ र उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। अमृताले पनि म रूपालाई हजुरको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न लगाइदिउँला भनी मन फुरुङ्ग भयो। ल अब म जान्छु है अमृता भन्दै कोदाली बोकी म घरतिर लागेँ। भोलिपल्ट बिहानै म बेसी झरेँ। त्रिवेणी माध्यमिक विद्यालय बाहिरको चिया पसलमा पुगी चियाको चुस्कीमा रमाउन थालेँ। मेरा आँखाले विद्यालयको गेट छाड्न सकेका थिएनन्। एकैछिन कतै केन्द्रित भए पनि पुनः विद्यालयकै गेटमा नजर पुगिहाल्थ्यो। उसले दिल चोरिसकेकी थिए मेरो। मलाई पर्खाइ थियो त बस कालीको आगमनको। हो, कालीकै आगमनको। म कालीको पर्खाइमा थिएँ। चिया पसलको रेडियो घन्कियो। अब सुन्नुहोस् यो गीत, रेडियोले भनिरहेको थियो।
ए दिल मलाई सुटुक भन्,
ए दिल मलाई सुटुक भन्,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन।
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
एउटै गीतको अवधिमा मैले 4 कप चिया भ्याइसकेको थिएँ। केवल ओठमा मुस्कान मात्रै छाउन थालेको थियो। बिहानको 9:45 भयो। विद्यालयको गेट खुल्यो।
विद्यार्थीहरू विद्यालय आउन थाले। मेरा नजरले उसैको उपस्थिति औल्याउन खोज्यो, तर निकै बेर प्रयासरत रहँदा पनि मैले उसको दर्शन पाउन सकिनँ। अनुहार निन्याउरो पर्न थाल्यो, मुख नै सुकेको जस्तो भयो। म जुरुक्क उठेर साउनीलाई चियाको पैसा तिरेँ। दिदी छिटो दुईटा ललिपप दिनु न, कक्षामा जान ढिला भइसक्यो। एक्कासी कालीको आवाज मेरै छेउबाट आयो। मेरा नयन उसैलाई हेर्न लालायित भए। आहा, त्यो रूप! म मन्द मन्द निकै मुस्कुराइरहेको थिएँ। ऊ सरासर विद्यालयभित्र छिरी। म केही बोल्न पाइनँ, मात्रै उसलाई निहालिरहेँ। रूपा विद्यालय छिरेपछि मलाई त्यहाँ बस्नै मन लागेन। म सरासर घर फर्किएँ। रूपा नामले मात्रै होइन, साँच्चैकै रूपवान पनि थिए। काली काली हिस्सी परेकी, तर सर्लक्क परेको जिउडाल र यौवनले भरिपूर्ण भएको शरीरका कारण मेरो ऊप्रति सायद मेरो मन फिदा भएको हुन सक्थ्यो। उसलाई पाउन चाहन्थेँ म, उसैसँग बिहे गर्न चाहन्थेँ। सन्तोष, म त उसैसँग जिन्दगी बिताउन चाहन्थेँ यार, तर उसले मलाई बिच बाटोमै छाडेर गई यार। मलाई धरधरी रुवाएर गई, आखिर मलाई झुक्क्याएर गई अर्कैसँग। ऊ त मान्छे खतम रहेछ यार,
ध ध नि प म प ध नि रे ध स सा नि ध नि प म प ग म रे ध नि ध प ब रू ब ना य के ग म प ध नि ध नि रे ध नि ध नि ध नि प म प ग म प ग म रे ध रे ध प ब।
ऊ त मान्छे खतम रहेछ यार। अनि बिचमा सन्तोषले भन्यो, भयो यार बिपिन, छाड्दे, उनी तेरो लायकको थिएन होला त, उसलाई सम्झेर नतड्पी यार अब। अनि मैले बोलेँ, के गर्नु त यार, चोखो माया लगाएको थिएँ, तर उसले मलाई धोका दिएर गई यार। मेरो आँखाहरू पुनः रसाउन थाले। सन्तोषले त्यही बेलामा भन्यो, नरुन यार, यी सबै कुरा छाड्दे, अब तिमीहरूको मिलन चाहिँ पहिले कसरी भयो त्यो सुना न यार। मिलन शब्द सुन्न साथ मेरा ओठमा मुस्कान छाए। म मुस्कुराउँदै फेरि सन्तोषलाई आफ्नो कथा सुनाउन लागेँ। त्यो जेठ महिनाको अन्तिम बार शनिबारको दिन थियो, जब उसले मेरो प्रेम प्रस्ताव स्वीकार गरेकी थिए। म निकै खुसी भएको थिएँ त्यो दिन। या बिपिन, कति अगाडि पुर्याएको, त घर फर्केपछि के भयो त्यहीँबाट सुन न कथा, नत्र त बुझ्नै गाह्रो गाँठे। अनि म बोल्दै हाँसेँ, ल ल हुन्छ। रूपाको रूप कल्पिँदै आफैमा हराउँदै म घर पुगेको थिएँ। आमा बाहिर लुगा धुन लागिरहनु भएको रहेछ। म पनि आमा भएतिरै गएँ र हातखुट्टा धोएर भित्र कोठामा छिरेँ। हिजो कालीलाई पठाएको फ्रेन्ड रिक्वेस्ट कालीले एक्सेप्ट गरी कि गरिन भनेर मलाई एकदमै जान्न मन लागेको थियो। तुरुन्तै फेसबुक खोलेर हेरेँ। खुसी भएको मेरो मन दुखी भयो। उसले अझै मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे कि रहेनछ। अमृतालाई मैले फेसबुकबाटै मेसेज गरेँ, ओए अमृता, तेरो साथीले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिन यार, त्यसलाई तैँले केही भनेकी छैनस् कि क्या हो? भन्न यार, तेरो दाईको लागि जब यति पनि गर्न सक्दैनस्? अमृता अनलाइनमै रहेछ, मेसेज फर्काइहालेँ। बिचरा मेरो दाई कति आत्तिनु भएको छ, रूपा भनेपछि रुक्कै हुनुहुन्छ है। अनि हाँसेको स्टिकर पठाए उसले। मैले मेसेज फर्काएँ, त्यहाँ तेरिका दाइले धेरै जिस्काउने होइन है, खुरुका आज मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न लगाउने। यति भनेर म अफलाइन गएँ। आमा कोठामा छिर्नुभयो। छोरा त बिहान बिहान कहाँ गएर आएको भन् त? आमाको प्रश्न आइहाल्यो। होइन आमा, तल काम थियो त्यही भएर त्यही सकाएर आएको। कस्तो भोक लागिरहेछ, खाना दिनु न बरु। बहिनी खाना खाएर स्कुल गइसके, तेरो बा गोठालो, आज दिनभरि आमा छोरा भएर तलको गह्रो खन्नुपर्छ बुझिस्? आमाको कुरा कसरी नाइ भन्न सक्थेन मैले। हस् आमा भइहाल्छ नि भनेर हामी दुवैले खाना खान थाल्यौँ। तलपट्टिको गह्रो खनेर घर फर्किँदा झमक्कै रात परिसकेको थियो। बहिनीले खाना पकाएकी रहेछ। आफ्नो होमवर्क सकेपछि मात्रै खाना पकाउने उसको बानी भने मलाई साह्रै मन पर्थ्यो। उसले होमवर्क सके पश्चात हामी सपरिवारसँगै बसेर बेलुकीको खाना खायौँ। राति सुत्नु अघि मैले पुनः फेसबुक खोलेँ। मेरो मन प्रफुल्लित भयो। रूपाले मेरो रिक्वेस्ट एक्सेप्ट गरिछे अनि एउटा मेसेज पनि पठाएकी रहेछ, on the demand of Amrita भनेर। उसको यो मेसेज पढेर म निकै बेर हाँसेँ पनि, मतलब अमृताले भनेपछि मात्रै उसले एक्सेप्ट गरेकी रहेछ। मैले तिमीलाई एक नजरमै मन पराएको थिएँ, तिमीसँग बोल्न चाहन्थेँ, तिमीसँग साथी बन्न चाहन्थेँ, तिमीलाई नै आफ्नो भन्न चाहन्थेँ। म त तिम्रो एक झलक पाउन तिम्रो विद्यालयसम्म पनि पुगेको थिएँ। मैले यी सबै कुराहरू एकमुष्ट मेसेज गरेर सेन्ड गरिदिएँ उसलाई। अनि उसले भने, हो र हजुर मलाई हेर्न मेरो स्कुलसम्म आउनुभएको थियो र? हो त पागल केटो। मैले हिहिही गरेर पठाइदिएँ। के दाँत देखाइरहेको नि, के देखाउनु त पागल हजुर। अनि उसले सोध्छे, सुत्नु पर्दैन? अनि मैले भन्छु, निन्द्रै लागेको छैन। किन? तिमीलाई सम्झेर। पागल। फेरि हाँसेको स्टिकर पठाइदिएँ। फेरि दाँत देखाएको? तिमी भेट्छु मात्र भन न, म आइपुग्छु नि तिम्रो अगाडि। पागल। अनि मैले भने, सुन न, भन्नु न, तिमीलाई म कस्तो लाग्छ? हाउडे पागल जस्तो। फेरि मैले हाँसेको स्टिकर पठाइदिएँ। के भयो फेरि? केही नै, म तिमीलाई काली भनेर बोलाउँछु नि, हुन्छ? किन म काली काली छु भनेर? होइन, मायाले भन्छु भनेको कि। हजुरको इच्छा, thank you, welcome. दिनहरू यसरी बित्दै गए। हामीहरू दिनरात मेसेन्जरमा बोल्न थाल्यौँ। काली र म बीचको दूरीको बिस्तारै बिस्तारै कम हुँदै गयो। यो 2 महिनामा हामी एउटै आत्मामा रूपान्तरण भइसकेका थियौँ। शरीर दुई भए पनि हाम्रो आत्मा एक भइसकेको थियो। हामी मेसेन्जरमा बोल्न थालेदेखि एक अर्कालाई छिट्टै प्रत्यक्ष नभेट्ने भनी बसिरहेका थियौँ। रेखा डल्ली, एक दिन यो नामबाट मलाई फ्रेन्ड रिक्वेस्ट आयो। कालीकी बहिनीले मलाई रिक्वेस्ट पठाएकी रहेछ। मैले तुरुन्तै एक्सेप्ट गरेर हाय भनेर मेसेज पठाइदिएँ। हेलो भिनाजु भन्दै उताबाट मेसेज पनि आइहाल्यो। मन त्यसै फुरुङ्ग भयो, ओठमा मुस्कान छायो। रेखासँग पनि अब ख्यालठट्टा हुन थाल्यो। जेठ महिनाको अन्तिम अन्तिमतिरको कुरा हो। अन्तिम शनिबार कालीले मलाई सुटुक्क भेट्न तल सेरा बजारमा बोलाएकी थिए। कालीकी आमा अलिक खरो स्वभावकी थिइन्। छोरीहरूलाई निकै कडा गर्थिन्। उनीहरूलाई स्वतन्त्र र आत्मनिर्णयको अधिकारबाट वञ्चित नै राखेकी थिइन्। छोरीहरूले गरेका हरेक कुरामा बन्देज लगाउँथिन्। उनको आफूलाई सभ्य र अरूलाई असभ्य देख्ने बानी थियो। त्यसैले उनका छिमेकीहरूले उनलाई मन पराउँदैनथिए। उनको एक्लो हठ गर्ने बानीले गर्दा गाउँका शिक्षित महिलाहरू उनको अज्ञानतालाई देखेर मनमा नै खिल्ली उडाउँथे। कालीले मलाई आफ्नी आमाको बारेमा सबै कुरा भनेकी थिए। त्यसैले भेट्न आउँदा पनि सुटुक्क आउन अनुरोध गरेकी थिए। समयको बेरसँगै आखिर हाम्रो भेट हुने दिन पनि आइपुग्यो। आज शनिबारको दिन थियो। बुवा आमालाई हिजो बेलुका नै मैले आज घर बाहिर जानु है भनेर खबर दिइसकेको थिएँ। म ननुहाएको 3 दिन भइसकेको थियो। सर्वप्रथम त बिहान उठेर चिसो पानीले ज्यान मिची मिची नुहाएँ। तत्पश्चात आफ्नो कोठामा गई नयाँ नयाँ लुगाहरू लगाएँ। कालीलाई पहिलोचोटि भेट्न जाँदै थिएँ। अब त्यसरी भेट्न जाँदा अलिक चिटिक्क परेर जान त मन लागिहाल्यो। अझ खुलेर भन्नुपर्दा काली र म आज डेट गर्न जाँदै थियौँ, अर्थात् डेटिङमा। मन हर्षित र आनन्दित भइरहेको थियो। सेतो टी-सर्ट र निलो जिन्स ढल्काइसकेपछि कपाल मिलाएर म बाहिर निस्किएँ। साथमा आफ्ना केही तस्बिरहरू पनि लिएँ। मन चञ्चल भइरहेको थियो। उसलाई भेट्ने बित्तिकै I love you भन्छु भनेर ग्वाम्मै मही खाइदिन्छु भनेर मनमा यस्तै यस्तै कुराहरू सोच्दै मक्ख परेर म सेरा बजार पुगेँ। बजार पुग्ने बित्तिकै मैले कालीलाई फोन गरेर बोलाएँ। ऊ एकैछिनमा त्यहाँ आइपुगी। सरासर हामी तल परको क्याफेमा गयौँ। क्याफे पुगिसकेपछि मैले बल्ल कालीलाई राम्ररी हेरेँ। सुन्तले रङको कुर्तामा ऊ सुन्तला जस्तै देखिएकी थिए, रसिली अनि अमिली पनि, छुँदै रस निस्केला जस्तो। खै किन हो किन आज म उसलाई पोटिली देख्दै थिएँ। उसको सामु त म केही होइन जस्तो लागिरहेको थियो। किन किन उसको त्यो यौवनले मलाई मताउन खोज्दै थियो। सर के ल्याउँ? यो आवाजले कालीप्रति एकाग्र भएको मेरो ध्यान भङ्ग भयो। मैले कालीसँग नै अर्डर लिन आग्रह गरेँ। कालुले मुस्कुराउँदै 2 कप मिल्क हट कफी अर्डर गरी। वेटर जाने बित्तिकै म बोलेँ, तिमी आफै हट छौ, केलाई चाहियो हट कफी? काली मुस्कुराउँदै भनी, हो नि पागल, खुब जान्ने हुनुपर्छ है, कति नै आफू चाहिँ त्यसै आएको जस्तो। हजुरलाई पनि त हट देखिया छ नि, कस्तो ह्यान्डसम भएर आउनुभएको। म उसको कुरा सुनेर मुस्कुराएँ। अनि कालीले भने, बिपिन सुन्नु न, हजुरलाई मेरो के मनपर्छ? मैले भने, तिमी सारा मनपर्छ यार। नाइ के, मेरो एउटा एकदम मनपर्ने अङ्ग कुन हो? अनि मैले भने, तिम्रा यी मृगनयनी आँखा। हाँस्दै भने, अनि हजुरको घरमा हाम्रो बारे थाहा छ त? कसैलाई केही अत्तो पत्तो छैन। अनि तिम्रो घर? उसले भने, बहिनीलाई मात्र थाहा छ, मम्मीलाई भन्नु पर्दैन त? म खितितित्त हाँसेँ। अनि कालीले रिसाए जस्तो गरी। मैले सम्झाउँदै भने, है नरिसाउन, तिमी रिसायो भने त मेरा हर्ष पनि बिलाइहाल्छ नि। तिमी खुसी हुँदा पो म पनि खुसी हुन्छु त। तिमी दुःखी भयो भने त म पनि दुःखी हुन्छु नि यार। तिमी त गफाडी पो रहेछौ त। साँचो कुरा गर्ने मान्छेलाई गफाडी भन्छन् क्या? हो, म गफाडी नै हुँ। अनि उसले भने, पागल, तिमी मेरो जिन्दगीमा प्रवेश गरेसँगै म पागल भएको छु प्रियसी। थाहा छैन माया गरेपछि मलाई कति कति शब्दहरू आफै फुरे, कहिले नसुनेका शब्दहरू पनि अथवा कहिले मैले वाक्यमा प्रयोगै नगरेका शब्दहरू पनि आज कालीको अगाडि मैले प्रस्तुत गरिरहेको थिएँ। अनि फेरि कालीले बोल्न थाली, लौ न कति माया पलाएको होला आज है। अनि मैले भने, के गर्नु त यार, आजै त मौका पाएको, यत्तिका समयपछि बल्ल भेट्न पाएको छु। अनि उसले भने, के गर्नु बिपिन, घरबाट मम्मीले अन्त कतै जानै दिनुहुन्न, स्कुल आउन जान बाहेक अन्त कहीँ पनि जान पाउँदिनँ। मम्मी रिसाउँदा बुवा पनि बोल्नुहुन्न, हामीलाई मम्मीको विरुद्ध जानै डर लाग्छ, त्यसैले हामी चुपचाप छौँ, हजुरलाई थाहा छ त? अनि मैले भने, थाहा छ काली, तिमीले त भनेकै त थियौ नि। हामी गफिँदा गफिँदै कफी आइपुग्छ। हामी कफी पिउन थाल्छौँ। हामी दुवै दुईतिर हुन्छौँ। कफी पिउँदा पिउँदै कालीले सँगै आउन आग्रह गर्छे। म जुरुक्क उठेर उसको छेउमा गएर बस्छु। अनि कालीले भन्छे, ल के भन्नुहुन्छ भनेर बोलाएको त जुरुक्कै उठेर आउनुभयो है। म पनि हाँस्दै भने, तिमीले आइज भन्यौ, आइदिइहालेँ।
ऊ पनि हाँसी। अब हामी सेल्फी लिनुपर्छ। मेरो त गतिलो मोबाइल पनि छैन, हजुरको मोबाइलले लिनु न है सेल्फी। काली मुस्कुराई। मैले मोबाइल निकालेँ र विभिन्न पोजमा हामीले एकअर्काको तस्बिर निकाल्यौँ। कालीले मेरो कफीको कप च्याप्प समाती र आफ्नो ओठले मेरो कपको स्पर्श गर्दै कफी सुरुप्प पारी। यो के गरे कि? मैले सोधेँ। उसले भने, जुठो खाए माया बस्छ रे क्या। ऊ खितितित हाँसी। मैले पनि उसको छेउमा रहेको उसको कप उठाएँ। मैले नि सुरुप्प पारिदिएँ। अब मेरो नि माया बढ्ने भयो नि त। ऊ पनि खितितित्त हाँसी। हामी छुट्टिने बेला नजिकै आउँदै थियो। दुवैको मन भारी भएर आउँदै थियो। ओठका हर्षहरू बिस्तारै लुप्त हुन खोज्दै थिए। अनि मैले सोधिहालेँ, रूपा, मेरी काली, अब म काठमाडौँ जाने दिन आउँदैछ यार, अब फेरि यसरी हाम्रो भेट कहिले होला है? मलाई यहाँ एक्लै छाडेर जानुहुन्छ? म जानैपर्छ काली, तर विश्वास गर, म अवश्य फर्केर आउँछु। बेला बेला फोनमा कुरा गरौँला नि, अनलाइनमा बोलाउँला। कालीको अनुहार मलिन हुन थाल्यो। प्रसङ्ग फेर्ने हेतुले मैले एकैछिन अघि खिचेको तस्बिर कालीलाई देखाउन थालेँ। कालीको ओठमा मुस्कान छाउन थालिहाल्यो। उसले आफ्ना मोबाइलमा पनि ती फोटाहरू सार्न थाली। एक हिसाबले भन्नुपर्दा हाम्रो डेट नै थियो। साँच्चै हाम्रो डेटिङ केवल 2 कप कफीमै टर्न लागेको थियो। मैले आफूसँगै ल्याएका मेरा तस्बिरहरू उसलाई दिँदै भने, काली, तिमीलाई दिनको लागि अरू केही छैन यार मसँग, बस यही अलिकति फोटोहरू छ, यो सारा तिम्रो मोबाइलमा, सायद तिमीलाई मनपर्छ कि। कालीले तुरुन्तै ती फोटोहरू खोलेर हेर्न थाले, मुस्कुराई पनि। म पनि मुस्कुराइदिएँ। हामी क्याफेबाट बाहिर निस्क्यौँ। कालीले अब घर फर्क्यौँ भन्न थाली। मैले पनि हुन्छ भने। काली मभन्दा अलि पर भई उसको पछि पछि हिँड्न थालेँ म। उसले परैबाट मेरो घर उ त्यो हो भनेर इसारा गरी। मैले पनि उसको घर राम्ररी हेरेँ। पुनः मन विभोर हुन खोज्यो। मैले पनि इसारामा उसलाई त्यहीँ पर्खिन लगाएँ। उसको नजिक आइपुगिसकेपछि आफ्ना औँलामा छिराइराखेको एउटा औँठी निकालेँ र उसको औँलामा छिराउँदै, यो मेरो उपहार काली तिमीलाई। म मुस्कुराउन खोजेँ, तर आँखाभरि आँसु टिलपिलाउन खोजिसकेका थिए। कालीले हातको औँठी निकाली र आफ्नो झोलाभित्र राखी। आफ्नो झोलाभित्र उसले एउटा फुलबुट्टे रुमाल निकाली। यो चाहिँ मेरो उपहार, मेरो रुन्चेलाई। अनि उसले पनि रुन्चे अनुहार लगाई। खै किन हो किन, त्यो पल हामी दुवैलाई छुट्टिन निकै गाह्रो भइरहेको थियो। हुन त हामी निकै नजिक नै थियौँ। उसको घर र मेरो घर त्यति धेरै पर पनि थिएन, तर पनि खै किन हो किन हो, मन भारी भएर आउँदै थियो। भित्रभित्र मन आकुल व्याकुल हुन खोज्दै थियो। बिपिन भाइ ल, ऊ आफ्नो घरतिर लागि। म पनि आफ्नो घर पुग्नको निमित्त ठाडो उकालो चढ्न थालेँ। रातको 12 बजेको हुँदो मोबाइलमा घन्टी बज्यो। कालीको फोन आएको थियो। फोन उठाएँ मैले। कालीले बिपिन सुत्नु भएको छैन भनेर सोधी। म त सुतिसकेको थिएँ नि, तिम्रो कलले पो बिउजेको, अनि तिमीलाई चाहिँ निन्द्रा लागेन? मैले सोधिहालेँ। हेर्नुहोस् न, आज निन्द्रै लागेको छैन, केवल हजुरलाई मात्रै सम्झिरहेको छ यो मन। निदाउन खोज्छु, हजुरलाई नै आफ्नो सामु पाउँछु, हजुरसँगै बिताएका पलहरू सङ्घालिरहेको छु। कालीले रातको 12 बजे आफ्ना भावनाहरू व्यतीत गर्दै थिए। अहिले सुत, भोलि गफ गरौँला, रात छेपिसक्यो। मैले भने, हुन्छ हस्, गुड नाइट भनेर उसले फोन राखे। हप्ता दिनसम्म हाम्रो गफहरू यसरी चलिरह्यो। एक दिन रेखाले म्यासेज पठाई, भिनाजु मेरो दिदीमाथि कस्तो जादु गरिदिनु भयो। छिनछिनमा ऊ ऐनाको अगाडि बस्ने गर्छे, ऐनामा आफ्ना सम्पूर्ण सुन्दर शरीर धित मरुन्जेल निहाल्छे र एक प्रकारको लज्जाको अनुभूति गर्छे, हाँसोका बिम्बनहरू उतार्छे। झन् अहिले त विद्यालय आउँदा जाँदा केटाहरूले जिस्क्याउँदा पनि कुनै प्रतिक्रिया जनाउन्न। उसले त उल्टो मौन समर्थन गर्न थालेकी छे। जिस्क्याउने केटाहरूलाई लज्जालु मुस्कान फ्याँकेर घायल गराउँछे। घर आइपुगेपछि बाटोभरिका रमाइला पलहरू सम्झेर मुस्कुराउने गर्छे। दिदी त हजुरको यादमा पागल झैँ भएकी छे। अनि सुन्नु न भिनाजु, ससुराली आउनु न दिदीलाई भेट्न, उसले हाँस्दै म्यासेज गरेकी थिए मलाई। अनि सुन्नु, मम्मी कामले काठमाडौँ जान लाउनु भएको छ क्या, ड्याडी दिउँसो अफिस जानुहुन्छ, हामी दिदीबहिनी मात्रै घरमा बस्छौँ। ल है हुनेवाला भिनाजु, यस्तो मौका फेरि फेरि आउँदैन, बेलैमा विचार गरेर आउनु। रेखाले मलाई जिस्क्याउन थाले। मम्मी कहिले जानुहुन्छ? मैले सोधिहालेँ। पर्सि जान लाउनु भएको छ, रेखाको रिप्लाई आयो। ए ल ल, म आउँछु नि त, कालीलाई आउँदैछु भनेर भनिदिनु है, मैले म्यासेज पठाएँ। अब मलाई पर्सीको पर्खाइ थियो। कालीसँग पुनः मिलन हुने आशले मन हर्षित भइसकेको थियो। सेरामा खिचेका हरेक तस्बिरहरू जुम गरी निहाल्न थालेँ मैले। कुरकुरे बैंसले मत्ताइरहेको थियो मलाई पनि। मेरो पनि ध्यान अचेल अन्तै लाग्न थालेको थियो। घरमा भन्दा बढी उसैको कल्पनामा समय बित्न थालेको थियो। उमेर नै त्यस्तै थियो या कालीको माया, मैले बुझ्न सकिरहेको थिइनँ। केही दिनपछि कालो टी-सर्ट, निलो प्यान्ट, बुट जुत्ता र आँखामा रेबन चस्मा ढल्काउँदै म कालीको घरतिर लागेँ। हाम्रो फोनमा पहिले कुरा भइसकेको थियो। काली मलाई गेट बाहिर पर्खेर बसिरहेकी थिए।
हामी सँगै भित्र छिर्यौँ। कालीको घर मलाई राम्रै लाग्यो, तर खै किन किन घर छिर्ने बेलामा निकै अप्ठ्यारो लागिरहेको थियो। हामी दुवैजना भित्र गयौँ। भिनाजु भिनाजु भन्दै रेखा कराइहाली। म झनै भुतुक्क भइहालेँ। मलाई लाज लागेर आयो। एकैछिन त म व्यर्थै आएछु जस्तो पनि लाग्यो। कालीलाई मैले अघि बाहिर निहालिरहेको थिएँ। घरमा बसिरहेका कारण नै होला ऊ छोटो पहिरनमा सजिएकी थिए। उसका ती सेता तिघ्रा देख्दा मन मोहित हुनु स्वाभाविक नै थियो। उनी मेरो छेउमा सोफामा आएर बसिन्। मलाई झन् अप्ठ्यारो लागेर आयो। मन मोहित हुन थाल्यो। शरीरमा छुट्टै प्रकारको तरङ्ग पैदा भयो। मेरा आँखा उसका तिघ्राबाट अन्त कतै जान चाहिरहेका थिएनन्। किन किन नचाहँदा नचाहँदै पनि म विवश थिएँ। मेरा आँखा लाचार भएर उसको शरीरमा ध्यान एकाग्र भएर बसिरहेको थियो। निकै बेर टोलाएको देखेर कालीले उसलाई सायद लाज लागेछ क्यार। ओए विपिन, म एकैछिनमा आइहाल्छु ल भनेर ऊ अर्को कोठामा छिरी। मेरा टोलाएका नजर चल्मलाए। मलाई अप्ठ्यारो र लाज दुवै लाग्यो। धत, के सोच्यो होली कालीले? कता कता आत्मग्लानी पनि हुन थाल्यो। भिनाजु, किन घोसे मुन्टो लगाउनु भएको? रेखा मेरो नजिक आएर उभि। रेखा निलो कुर्तामा सजिएर आएकी थिए। केही होइन बहिनी, यत्तिकै हो। म मुस्कुराउन थालेँ। ह्या भिनाजु, साली भन्नु न, म चाहिँ भिनाजु भिनाजु भन्ने, हजुर चाहिँ बहिनी भनेर हुन्छ त? ल खुरुक्क साली भन्नु त। रेखा बोलिहाली। रेखा, कहाँ अहिले तिम्रो दिदीसँग बिहे भएको छ त? बिहेपछि पो साली भन्ने त, अहिले त बहिनी हो नि। अहिले पो बिहे भएको छैन त, पछि भइहाल्छ नि। म त भिनाजु नै भन्ने है हजुरलाई। हजुरलाई जे भन्न मन लाग्छ त्यही भन्नु, म त भिनाजु मात्रै भन्छु। यति भनेर रेखा हाँसी। ओए रेखा, विपिनलाई धेरै नजिस्क्या त, चुप लागेर बस त, जा बरु गएर भान्सामा गएर 3 कप चिया बनाएर ल्या। रूपा हल्का मुस्कुराई र रेखालाई थर्काई अनि मेरो समीपमा आई। ल ल म जान्छु, मलाई पनि कबाबमा हड्डी बन्नु छैन क्या। यति भन्दा रेखा भान्सातिर छिरी। रूपा सुन्तले रङको कुर्तामा सजिएर आई। उसलाई देखेर म लट्ठै परेको थिएँ। ऊ स्वर्गकी अप्सराभन्दा कम कि देखिएकी थिएन। विपिन, आउनु न मेरो कोठामा जाउँ भन्दै च्याप्पा हात समाएर तान्दै आफ्नो कोठामा लगी उसले। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा गोर्खा 8 मिरकोटका साथी बिपिन खनालले पठाउनु भएको कथा पागल केटो, यसको पहिलो अंश वाचन गर्यौं। अब के होला त? के विपिन र रूपाको मायाले सार्थकता पाउला त? अथवा रूपाले कसरी धोका देली त? अनि रूपाको बुवा आमालाई विपिनको बारेमा थाहा हुन्छ कि हुँदैन होला त? थाहा पाउनका लागि आगामी हप्ताको अंश सुन्न नभुल्नुहोला। हवस् त, आजको लागि भने कार्यक्रम कथा मेरो जिन्दगीको सकिनै आँटेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णप्रति आभारी छौँ। कार्यक्रममा कथा प्रेषित गर्नुभएकोमा हाल रूपन्देही रहनुभएका गोर्खाका साथी बिपिन खनालप्रति पनि आभारी छौँ। हवस् त, आगामी हप्ता पागल केटोको दोस्रो अंश लिएर आउने बाचा गर्दै आजको कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि।